यी दुई देश न त इजरायल जतिको सैन्य शक्तिशाली छन्, न त भारत जतिको आर्थिक प्रभावशाली। तर अहिले उनीहरू युद्धको नजिक छन् र यसको मुख्य कारण एउटा मन्दिर, 900 वर्ष पुरानो भगवान् शिवसँग रिलेटेड प्रिह विहार मन्दिर। यो मन्दिर केवल एउटा धार्मिक स्थल होइन, यो एउटा इतिहास हो, पहिचान हो र राष्ट्रिय गौरवको एउटा प्रतीक पनि हो, जुन अहिले सीमा विवादमा चर्किएको रेखामा परेको छ। तर आखिर किन एउटा मन्दिरले दुई देशलाई युद्धको सङ्घर्षमा कसरी पुर्यायो? Let's break it down.
Tensions rising between Thailand and Cambodia.
19औँ शताब्दीमा कम्बोडियामा फ्रान्सको उपनिवेश थियो भने थाईल्यान्ड, त्यति बेला सियाम भनिन्थ्यो, स्वतन्त्र राष्ट्र थियो। 1907मा फ्रान्स र सियामबीच बोर्डर ट्रिटी भयो, जसलाई Franco Siamese Treaty of 907 भनिन्छ। तर यो ट्रिटीमा सिमाना कता पर्छ भन्ने कुरा प्रष्ट थिएन, जस्ट लाइक कश्मीर। फ्रान्सका सर्भियर्सहरूले बनाएको नक्सा अनुसार प्रिह विहार मन्दिर कम्बोडियाभित्र पर्छ भनेर देखाइएको थियो। तर थाइल्यान्डले भनिरहेको यो हाम्रो हाई ग्राउन्डमा पर्छ, त्यसैले यो टेम्पल हाम्रो हो, किनभने यो मन्दिर उचाइमा छ, थाइल्यान्डबाट सजिलै पुगिन्छ र रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण स्थानमा छ। अन्तिममा कम्बोडियाले टेम्पलको अधिकारका लागि युनाइटेड नेसन अन्तर्गतको इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा केस रजिस्टर गर्यो। फाइनली 1962मा आइसिजेले फैसला गर्यो कि प्रिह विहार मन्दिर कम्बोडियाको नै हो भनेर। तर थाइल्यान्ड सन्तुष्ट भएन, किनभने फ्रान्को सियामिज ट्रिटी अनुसार नक्सा र एक्चुअल ग्राउन्ड लेभलको बोर्डर एक अर्कासँग मेल खाँदैन थियो। युएन अन्तर्गतको अदालतको निर्णय बाध्यकारी हुने भएकाले थाइल्यान्डले यो फैसलालाई मान्न बाध्यता भयो। तर मन्दिर त कम्बोडियाको भनियो, तर वरिपरिको भूमि कसको भन्ने कुरा अझै पनि अनक्लियर रहिरह्यो। Okay, fast forward to 2025. May 28मा एक कम्बोडियन सोल्जरको बोर्डर क्लासमा ज्यान गुमाउँछन्। त्यसपछि स्थिति झन् तनावपूर्ण बन्छ। रकेट फायर सुरु हुन्छ। ल्यान्ड माइन्सका कारण घाइतेहरूको सङ्ख्या बढ्न थाल्छ। बोर्डर चेक पोइन्ट्सहरूमा मिलिटरी बिल्डअपहरू देखिन थाल्छन्, आर्मर ट्रक, स्यान्डब्याग्स, स्नाइपर्स। जुलाईसम्म आइपुग्दा कन्फ्लिक्ट एकदमै गम्भीर बनिसकेको छ। आर्टिलरी सेलिङ, ओकेजनल एयर स्ट्राइक अनि सिभिलियन इभ्याकुएसनहरू सुरु भइसकेको छ। यो त बोर्डरको झगडा मात्र होइन, कन्फ्लिक्टको गहिरो जड नेसनलिजम, प्राइड र पोलिटिकल प्रेसरमा छ। कम्बोडियाले प्रिह विहार मन्दिर मात्र होइन, वरिपरिका जमिनमा पनि सोभर्निटीको दाबी गर्छ। थाइल्यान्डले भने बोर्डर लाइनको अर्को भर्जनको आधारमा आफ्नो अधिकार देखाउँछ। दुवै देशका नेसनलिस्ट ग्रुप्सले यो मुद्दालाई बारम्बार उचाल्दै सिचुएसनलाई अझ झन् भड्काउने काम गरिरहेका छन्। वार अफिसियली डिक्लेयर त भइसकेको छैन, बट बोर्डरमा मिलिटरी टेन्सन अझै हामी बढ्दै गएको देखिन्छ। दुवै देशले शान्ति चाहिरहेको कुरा गरिरहेका छन्, डिप्लोमेसी पनि चलिरहेको छ, तर ट्रस्ट पनि निकै कमजोर देखिन्छ। वर्ल्ड हेरिटेजको लिस्टमा परेको प्रिह विहार मन्दिर कुनै एउटा सिम्पल मन्दिर होइन, यो इतिहास, संस्कृति र नेसनलिजमको सिम्बल बनिसकेको छ। अल्टिमेटली 2025को कन्फ्लिक्टले के देखाउँछ भन्दा, if you ignore the history, it will